मलाई चाहिँ के लाग्छ भने तिमी संसारको जुनैसुकै कुनामा बस नि, आफ्नो संस्कृति र पहिचान चाहिँ जोगाउनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै।
किनभने अब मलाई चाहिँ के लाग्छ भने हामी यहाँ आयौँ, सेटल भयौँ, हाम्रो छोराछोरी यहीँ जन्मे होइन, तर पनि हामीसँग एउटा हाम्रो आफ्नो एउटा मदर ल्याङ्ग्वेज त छ नि त होइन।
हो, एकदमै।
त्यो चाहिँ हामीले हाम्रो छोराछोरीलाई चाहिँ सकेसम्म चाहिँ बोलाउनुपर्छ र सिकाउनुपर्छ जस्तो मलाई लाग्छ होइन।
एकदमै, तपाईँको त त्यो
त्यो चाहिँ हाम्रो एउटा कल्चर पनि हो, प्रिजर्भ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही त।
एकदम होइन, त्यो एकदम ठिक कुरा हो तपाईँको। हाम्रो फेरि हामीले हाम्रो छोराछोरीसँग अङ्ग्रेजी बोलेर तपाईँको भयो भने उनीहरूले बिर्सन्छन्। त्यही भएर सकेसम्म नेपालीमै, घरको अब बुवा आमाहरू त सधैँ नेपालीमै बोल्नुहुन्छ र हामी, मेरो वाइफ अथवा अरू परिवारको सदस्यले पनि सकेसम्म हामी कहिले पनि अङ्ग्रेजीमा बोल्दैनौँ। हजुरको चाहिँ त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, यो तपाईँले भने जस्तै संस्कृति, हाम्रो भाषा, यो पनि जोगाउनु पर्छ। हामीले फेरि इङ्ग्लिस अङ्ग्रेजीमा मात्र बोल्यौँ भने फेरि हाम्रो छोराछोरीहरूले चाहिँ त्यो भाषा पनि तपाईँको चाहिँ बिर्सँदै जान्छन् अथवा बोल्दै बोल्दैन, गाह्रो गर्नु।
बोल्दैन, एक्ज्याक्टली।
हामीसँगै बोल्नलाई हाम्रो हजुरआमा, आफ्नो हजुरबा हजुरआमासँग बोल्न पनि, कम्युनिकेसन गर्न पनि गाह्रो होला।
होइन, बोल्नै जस्तै हामीले ट्राई गरेर भने उनीहरूले बोल्न पनि खोज्दैन जस्तो मलाई लाग्छ कि।
कहिलेकाहीँ अब त्यो भाषा नजानेपछि अप्ठ्यारो पनि हुन्छ होला सायद, त्यही भएको पनि कम्युनिकेसन गर्न गाह्रो। त्यही भएर मलाई जहाँसम्म लाग्छ, हामीले आफ्नो बच्चा बच्चीलाई त अङ्ग्रेजी त यो देशमा इङ्ग्लिसमै पढ्छन्, जिन्दगीभर सिकिहाल्छन्, हामी नेपालीमै बोल्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
फर्स्ट ल्याङ्ग्वेज। एक्ज्याक्टली, एकदम।